ए रोग सर्छ कि शान्तिनो गल्तीमा मास्क बोकेर ए हिँडेछु खल्तीमा।
हे सधैँभरि कहाँ जान हिँड्या हो, मुखोलाई कि ए खल्तीलाई किन्या हो।
ए बैस जाने लक्षण पो हो कि यो कोरोनाले ए बिहे नै रोकियो।
हे सधैँभरि केटीलाई घुमाएर कहिलेसम्म ए बस सौदै कुमार।
बिहे नै हुन लाग्थ्यो कि सिन्दुर हाल्नै लाथे म पर्सेर हाच्छिउँ गरी ए भागे म तर्सेर।
राम गए बनैमा मृग झऱ्यो स्याउली बनैमा, स्वर्गीय झलकमान गन्धर्वको यो गीतसँगै ABC news, Indrani.com, YouTube, www.Indrani Samaj website मार्फत कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ तमाम दर्शकमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जनको मझेरी कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। I'm Nepal global line bank Purnagiri hills, Boston Lok Sushili समूह अनि ग्रिन सिटी अस्पताल। त्यसै गरी हामीलाई सधैँभरि साथ दिने इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँहरू जो संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेरिराख्नु भएको छ तपाईँहरूलाई हृदयदेखि सलाम, तपाईँहरूलाई ढोक दण्डवत र सबैलाई हृदयदेखि सम्मान गर्दछौँ। आज यो गीत हामीले गाइराख्दाखेरि यहाँ नाचो देख्दा बित्तिकै तपाईँलाई अचम्मै लाग्यो। आज चिज गुरुङ र मुना मगरको नाचो अनि त्यसमै मनिषा घिमिरेको थप्पीको नाचोले निकै उत्कर्षमा लग्यो। र यतिखेर क्यामेरामा दीपक घिमिरे र दिलीप खड्का अनि सहयोगी भाइ विवेक हुनुहुन्छ भने त्यसै गरी शिशिर नाथजीहरू परबाट हेरिराख्नु भएको छ भने अरू जीवन टन्डन, नवीन सिगदेल, नवराज तिमेल सेना सबै सबै भाइहरू हुनुहुन्छ। अनि यहाँ व्यवस्थापक प्रतिमा कणेल, त्यसै गरी खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे, राजेन्द्र गन्धर्व र मिन समालजी वाद्यवादनमा टक्क बस्नु भएको छ भने आज पछाडिबाट एकदम ऊर्जाशील चाप बजाउँदै भीम पौडेलजी मुस्कान दिनुभएको छ भने राजु परियार भने खायो बराई खसीले डाली देखाइरहेको छ भन्दा अनेक खसी सम्झिराख्नु भएको छ, मलाई जोरदार ताली दिन्छ। र रविन लामिछाने, त्यसै गरी प्रकाश पराजुली र हाम्रो राजकुमार बानियाजी, त्यसै गरी हाम्रो रत्ना चौलागाई र पुष्पा घिमिरेजी पल्लो छेउमा हुनुहुन्छ भने पर हाम्रो एकदम राम्रो बाँसुरी बजाउनेसँगको साथ होला जस्तो छ रोशमी समालजी लामिछाने र यतापट्टि जलुमाया गुरुङ, प्रतिभा सापकोटा, आयुषा गौतमको यतापट्टि बसेर कानमा माडेरी लगाउँदै छड्के आँखा यता हेरिराख्ने बहिनी देवी आलेको पछाडि रहनुभएकी व्यवस्थापक प्रतिमा कणेलजी र पर बस्नुभएकी बहिनी प्रिया मगर, प्रिया मगरलाई माया गरेर बस्नुहुने भाइ हाम्रो लेखनाथ गौतमजी। हामीलाई लाग्छ अबको कार्यक्रम आज पनि त्यस्तै रमाइलो हुनेछ र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। इन्द्रेणी मात्र रमाइलो होइन, यो सेवा हो, सन्देश हो, मनोरञ्जन हो। जति जतिले सहयोग गर्नुभएको छ संसारभरिबाट तपाईँलाई धेरै धन्यवाद। यो लकडाउनको बेला छ, यो कोरोना भाइरसले हामीलाई आक्रान्त पारेको छ। यतिखेर जो जो लकडाउन भएका गाउँहरू छन्, जो जो अलिकति कोरोना प्रभावित गाउँ छन्, त्यहाँ गाउँकालाई घृणा गर्ने होइन, झन् माया गर्नुहोस्, झन् नजिक भएर उनीहरूलाई साथ दिनुहोस्। मात्र डिस्टेन्स मेन्टेन भनेको छ, यो सामाजिक दूरी होइन, भौतिक दूरी अलिक टाढा। जस्तै रविन्द्र म छौँ, रविनलाई कोरोना रहेछ भने मलाई पट्टकै सल्किन्न, मैले उता हेरेको छु, रविनले पनि उता हेर्नु भएको छ होइन। अनि आउने बेला हामीले सेनिटाइजर हातैभरि दलेका छौँ। हाम्रो अहिले मास्क नभए पनि आछ्यौँ गर्दा आछ्यौँ गरिदिनुहोस्। हामी आजसम्म कसैलाई आछ्यौँ पनि आएको छैन, संजोगले भगवान् कृपाले आउन पनि नपरोस्। अनि पूर्ण कणेल र लक्ष्मी घिमिरेजीलाई पनि अहिलेसम्म आएको छैन, ढुक्क हुनुहोस्। उहाँहरूले किन मास्क लगाउनु भएन भन्नु होला होइन। आयुषालाई सम्मान हाम्रो के छ खबर अहिले, जति हेऱ्यो उति राम्री ट्यालेन्ट मान्छु मैले, यसै गरी अघि बढ्नु बिस्तार बिस्तार जहिले।
देखाउँछु म सबैलाई नि आफूसँग जे छ त, देखाउँछु म अहिलेसम्म सबैलाई आफूसँग जे छ त। लकडाउनमा घरमै बसिरहेको छु हजुरको के छ त, लकडाउनमा घरमै बसिरहेको छु हजुरको के छ त।
यति बुझ जहाँ गए नि तिमीलाई माया दिन्छु, यति बुझ जहाँ गए नि तिमीलाई माया दिन्छु, इन्द्रेणी.com हेर्नु नानी कहाँ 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 हिँड्छु, कहिले पुग्छु पूर्वतिर कहिले पश्चिम पुग्छु, जहाँ गए नि दुखी गरिबको मुटुभित्र लुक्छु, तिमीलाई थाहा छ म झैँ गरी बढ्नुपर्छ भोलि, कति राम्रो सुनु सुनु लाग्ने आयुषाको बोली।
ठुल्ठुला नायक दिलीप रायमाझीदेखि सबैलाई चिन्नु भएको छ लकडाउनमै। ठुल्ठुला नायक दिलीप रायमाझीदेखि सबैलाई चिन्नु भएको छ। यस्तो महामारीको बेलामा पनि रात बार्दै हिँड्नु भएको छ। यस्तो महामारीको बेलामा पनि रात बार्दै हिँड्नु भएको छ।
तिम्रो मिठो आवाज सुन्छु बेला बेला गाउनु, तिम्रो मिठो आवाज सुन्छु बेला बेला गाउनु, तिमीलाई पनि राहत चाहिए माग्न ट्याक्क आउनु, बाबा आमा राख्दै ल्याउनु टक्क दायाँ बायाँ, चाहिएको भए देवी आले माग माग जलु माया, जे जे चाहिए मैले दिन्छु माग्न मात्रै पर्यो, अब रबिन गाउनु पर्यो दाइले उर्दी गर्यो।
मेरो घरमा केही नभए हजुरलाई नै डाक्छु, मेरो घरमा केही नभए हजुरलाई नै डाक्छु। अहिलेलाई त पुगिरहेछ, पछि पछि माग्छु, अहिलेलाई त पुगिरहेछ, पछि पछि माग्छु।
आत्मनिर्भर बन्नलाई सधैँ लागि पर्नु, वरपर बाँझो भए टक्क खेती गर्नु, पढ्न कहिल्यै नबिर्सनु, पढिरहनु जहिले, ज्ञानी भए यस्तै सम्मान गरिरहन्छु मैले। ल है रविन, आज आयुषा निकै कडा भएर आएकी छिन्,
अलि नक्कली नक्कली भाइ छिन् आजकल।
आज विचार पुर्याउ है।
चिन्न नि नसक्ने आइछ फेसना, लैछौ बेसना, सबभन्दा राम्रो छ हाम्रै फेसना।
हे आज भोलि छोरीको जात उम्रिनलाई ए नपाउँदै तिन पात लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए छोरीको जात उम्रिनलाई ए नपाउँदै तिन पात लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे लखर लखर कहाँ जान लाको देख्या छैन, ओए कोरोना रोगाको लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, कहाँ जान लाको देख्या छैन, ए कोरोना रोगाको लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, लैछौ बेसना, सबभन्दा राम्रो छ हाम्रै फेसना।
ए रोग सर्छ कि सानतिनो गल्तीमा मास्क बोकेर ए हिँडेछु खल्तीमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ बेसना, ए सानतिनो गल्तीमा मास्क बोकेर ए हिँडेछु खल्तीमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे सधैँभरि कहाँ जान हिँड्या हो, मुखोलाई कि ए खल्तीलाई किन्या हो, लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, कहाँ गएर हिँड्या हो, मुखोलाई कि ए खल्तीलाई किन्या हो, लैछौ बेसना, लैछौ बेसना, सबभन्दा राम्रो छ हाम्रै फेसना, लैछौ बेसना, सबभन्दा राम्रो छ हाम्रै फेसना। स्याबास।
ए बहिनी तिम्रो चुरी र फुरी छ नडराउ क्या, ए सामाजिक दूरी छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए चुरी र फुरी छ नडराउ क्या, ए सामाजिक दूरी छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए आइछ फेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए मेरो भाइले चकचका गर्यो नि जे भए नि, ए जोगिन पर्यो नि, लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, चकचका गर्यो नि जे भए नि,
भलो धन्यवाद चिताए बरु लकडाउन एके गरी बिताए। छौ बेसना, एलाई छौ बेसना, चिन्ह नि नसक्ने आइछ बेसना। धन्यवाद चिताए बरु लकडाउन एके गरी बिताए। लाई छौ बेसना, एलाई छौ बेसना, चिन्ह नि नसक्ने आइछ बेसना। एलाई छौ बेसना, चिन्ह नि नसक्ने आइछ बेसना।
हे मनको कुरा आज नै चिताए अनलाइन क्लास ए पढेर बिताए। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। आज नै चिताए अनलाइन क्लास ए पढेर बिताए। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए बाउआमालाई कसरी मनाउँथ्यौ दिनको तिनटा, ए टिकटक त बनाउँथ्यौ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए कसरी मनाउँथ्यौ दिनको तिनटा, ए टिकटक त बनाउँथ्यौ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे ठुला बडै सिक्नलाई थाल्ने हो, हजुरले त ए पाँचवटै हाल्ने हो। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। सिक्नलाई थाल्ने हो, हजुरले त ए दसवटै हाल्ने हो। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए बाउआमाले त्यही कुरा गरे त बिसेलार, ए पास भयो अरे त। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए त्यही कुरा गरे त बिसेलार, ए पास भयो अरे त। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे मैले गर्ने दुःख र कष्ट हो के को फेल, ए सधैँ नै फर्स्ट हो। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। दुःख र कष्ट हो के को फेल, ए जहिले नि फर्स्ट हो। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए भन्छन् छोरी बिग्री छ जात्रै जुन बेला नि, ए गाउँ छेउरे गीत मात्रै। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए बिग्री छ जात्रै जति बेलै, ए गाउँ छेउरे गीत मात्रै। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
गर्दा दोरीको भरमा हे भनेर ए लेख्यौ रे उत्तरमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए दोरीको भरमा हे भनेर ए लेख्यौ रे उत्तरमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे मैले पढ्न जहिले नि जोस लाउने, आफै उस्तै ए अर्कालाई दोष लाउने। लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ले नि दोष लाउने आफै उस्तो, ए अर्कालाई दोष लाउने। लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। स्याबास।
ए गाजललाई छेउ जवानी लाएछ दुईटा दाँत चाहिँ ए मुसाले खाएछ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए जवानी लाएछ दुईटा दाँत चाहिँ ए मुसाले खाएछ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे सधैँभरि काम गर्न भन्ने आफै झिक्दिने, ए मुसाले खा भन्ने। लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने लैछौ बेसना। भन्ने आफै झिक्ने, ए मुसाले खा भन्ने। लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए भइगो बहिनी दोष नलाऊ कसैमा बाख्राको दाँत ए हाल्दिउँला दसैँमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए दोष नलाऊ कसैमा बाख्राको दाँत ए हाल्दिउँला दसैँमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे सधैँभरि केटीलाई घुमाएर कहिलेसम्म ए बस सौदै कुमार। लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। केटीलाई घुमाएर कहिलेसम्म ए बस सौदै कुमार। लैछौ बेसना, लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए बैस जाने लक्षण पो हो कि यो कोरोनाले ए बिहे नै रोकियो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लक्षण पो हो कि यो कोरोनाले ए बिहे नै रोकियो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए कोरोनाले टेन्सनै दिए नि भएन बिहे नि लैजाऊ बेसना, लैजाऊ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, टेन्सनै दिए नि एक वर्ष ए भएन बिहे नि लैजाऊ बेसना, लैजाऊ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, लैजाऊ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना।
बिहे नै हुन लाग्थ्यो कि सिन्दुर हाल्नै लाथे म पर्सेर हाच्छिउँ गरी ए भागे म तर्सेर लाइछौ बेसना, ए लाइछौ बेसना, आइछ बेसना, लागेको थिएँ पर्सेर हाच्छिउँ गरी ए भागे म तर्सेर लाइछौ बेसना, ए लाइछौ बेसना, चित्त नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चित्त नि नसक्ने आइछ बेसना।
हे सधैँभरि उनकै भर पर भो अस्पतालमा लैर उपचार गर भो लैछौ बेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, पर भो ए उपचार गर भो लैछौ बेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना।
ए छोड्दे त्यसलाई, त्यो बिहे हुन लागेकोलाई के छोड्दे त्यसलाई पहिल्यै बेभारै छ त्यसैमाथि ए कोरोना रहेछ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्ता नि नसक्ने आइछ बेसना, ए पहिल्यै बेभारै छ त्यसैमाथि ए कोरोना रहेछ आइछौ बेसना, ए लाइछौ बेसना, चिन्ता नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्ता नि नसक्ने आइछ बेसना।
लारैछ लैछौ। हे छोड्देऊ दाजै काम नभएहरू नि साइडमै छन् ए अहिलेका तरुनी लैछौ बेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, काम नभएहरू नि साइडमै छन् ए अहिलेका तरुनी लैछौ बेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना।
ए यो मोरीले कुरो कहाँ लगी मेरो पालो ए आउँदैन दाइ अघि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्ता नि नसक्ने आइछ बेसना, ए कुरो कहाँ लगी मेरो पालो ए आउँदैन दाइ अघि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्ता नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्ता नि नसक्ने आइछ बेसना।
ए उनले पनि मन अन्तै सार्छिन् भो दाजैको त ए भाउजूले मार्छिन् भो लैछौ बेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, मन अन्तै सार्छिन् भो दाजैको त ए भाउजूले मार्छिन् भो लैछौ बेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना, लैछौ बेसना, चिन्ह नि नसक्ने आइछ फेसना।
ए थाहा छैन र बाहिरै लपार्ने हो घर गए पो ए भाउजूले मार्ने हो लाइछौ बेसना,
हे धुरु धुरु यो मन रुन्छ त दुईजनामा, ए कुन भाउजू हुन्छ त। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। यो मन रुन्छ त दुईजनामा, ए कुन हुन्छ र लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
यता यतामा
लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए उताकीले भने छे जान्न भो नराम्री छे, यताकी लान्न भो। ए लाइछौ बेसना, चिन्न नसक्ने आइछ फेसना, भने छे जान्न भो नराम्री छे, यताको लान्न भो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे सके जस्तो राम्री नै खोज्नु न त्यसो भए, ए माथिको रोज्नु न। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। राम्री नै खोज्नु भो त्यसो भए, ए माथिको रोज्नु न। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए राम्री रहेछिन् थुक्नीले घुटुक्क तिनको नम्बर, ए माग्देऊ न सुटुक्क लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए थुक्नीले घुटुक्क तिनको नम्बर, ए माग्देऊ न सुटुक्क लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे माग्दिन म गरे भो माफै नै आफ्नी प्यारी, ए माग्नु न आफै नै। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। गरे भो माफै नै आफ्नी प्यारी, ए माग्नु न आफै नै। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए दुईजनाको बनिदेऊ हुला कि किनिदिउँला, ए सुनैको बुला कि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछ फेसना, ए बनिदेऊ हुला कि किनिदिउँला, ए सुनैको बुला कि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे आफै राहत मागेर हिँड्थ्यौ
नम्बर माग्देऊ बुला कि किन्दिम्ला कृष्ण दाईले ए भन्या छन् रिन्दिम्ला लाइछौ बेसना ए लाइछौ बेसना चिन्न सक्ने आइछ बेसना बुला कि किन्दिम्ला कृष्ण दाईले ए भन्या छन् रिन्दिम्ला लाइछौ बेसना ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ बेसना ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ बेसना।
हे के भनौँ र बिमेसै हिँड्नेलाई ऋण मागेर ए बुलाकी किन्नेलाई लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। बिमेसै हिँड्नेलाई के भन ए बुलाकी किन्नेलाई लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
नारायण राय माझी र साथीहरूको यो सिर्जना निकै मिठासले गाउनुभयो रविन लामिछाने अनि आयुषा गौतम, यहाँहरूलाई जोरदार ताली। आयुषा, कस्तो लाग्यो आज?
धेरै रमाइलो लाग्यो।
रविनलाई कस्तो लाग्यो?
सर्वप्रथम सम्पूर्ण यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने दर्शकलाई मेरो नमस्कार। धेरै पछि फेरि इन्द्रेणीमा हामी उपस्थित हुन पाइयो होइन। यो लकडाउनले गीत पनि बिर्स्या हो कि जस्तो बनायो। यति छिटै इन्द्रेणीमा फेरि आउन पाइएला जस्तो मलाई पनि लाग्थेन, तर भाग्य रहेछ छिटै आउन पाइयो फेरि होइन। बहिनीसँग पहिले पनि गएको थिएँ होइन, भर्खर बहिनी इन्द्रेणीमा आएको बेलामा एकदम रमाइलो, एकदम परिपक्व शब्दहरू हालेर गाउन सक्ने खुबी बहिनीमा छ। बहिनीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
तपाईँ जति जतिले हेर्नुभएको छ यसलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो कार्यक्रम हामीले यो बिचमा किन पनि ल्यायौँ भने यो लकडाउन थपिँदै जाँदा 3 महिना पुरा भइसक्यो अनि इन्द्रेणी नै कतै टुट्ने हो कि भन्ने धेरैले जिज्ञासा पनि राख्नुभएको थियो। हामी काठमाडौँमा छौँ, यो परिवारमा हामी चेक गरेर सबै कोरोना नलाएका कसैसँग आशंका नभएका मान्छेहरूलाई गरेका छौँ। तपाईँहरूलाई धेरै धन्यवाद जसले सहयोग गरिराख्नु भएको छ। जो जो घरमा जानुभएको छ ढुक्क हुनुहोस्, काम गर्नुहोस्, खेतीपाती गरौँ। अब सबै हामी आफ्नो कृषिमा अथवा उत्पादनमा लाग्नुपर्दछ। जो बाहिरबाट नेपालमा आउँदै हुनुहुन्छ, कोही पैसै छैन, कोही अप्ठ्यारोमा पर्नुभयो, घरसम्म जान सक्नु भएको छैन, त्यस्तो भनेर पनि 9841489835 खबर गर्नुहोला भन्दै सबैलाई धन्यवाद।